म बिन्दु पन्थी, युनिसेफ कर्णाली प्रदेश क्षेत्रीय कार्यालयबाट छु। धेरै समय नलिकन मेरो पनि जम्मा 5 मिनटको प्रस्तुतिकरण रहेको कारणले गर्दाखेरि हामीले हिजो र आजदेखिका कुराहरू गर्दै जाँदाखेरि हामीले चाहिँ डिजिटल प्रविधिलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा गरिराख्दाखेरि हाम्रो भर्खरै अहिले एमसी उहाँले पनि कुरा राखेर जानुभएको छ, मेन्टल हेल्थ अथवा हाम्रो चाहिँ मानसिक स्वास्थ्य पनि एकदमै अहिलेको जल्दो बल्दो विषयवस्तु रहेको छ। त्यसमाथि पनि हेर्नुहुन्छ भने कर्णालीमा अहिले यहाँहरूले पनि सुन्नुभएको होला, हाम्रो प्रहरीको रिपोर्टबाट पनि हरेक महिनामा कम्तीमा पनि 5 देखि 10 जना हाम्रा एडोलेसेन्ट अथवा किशोर किशोरीहरूले आत्महत्या गरेको अवस्था रहेको छ। र त्यस्तो अवस्थामा पनि हामीले अहिले नै केही गर्न सकेनौँ भने हाम्रो भविष्य अथवा कर्णालीको भविष्य कस्तो होला त भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। यही कुरा गर्ने क्रममा चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ हामीले टेलिमेडिसिन अथवा टेलिमेन्टल हेल्थका प्रविधिबाट चाहिँ हामीले राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय अथवा यहीँभित्र रहेका विभिन्न स्वास्थ्य संस्था र प्रादेशिक अस्पतालको सेवाबाट पनि सुनिश्चित गराउन कसरी सक्छौँ भन्ने कुरालाई चाहिँ म प्रस्तुति गर्न चाहन्छु। अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि, पृष्ठभूमिको कुरा गर्दाखेरि मैले भन्न चाहेँ, धेरैजसो के देखिन्छ भने 20 जना किशोर किशोरी मध्ये कम्तीमा पनि एकजना किशोर किशोरीलाई कुनै पनि किसिमको मानसिक समस्या हुन्छ। यहाँहरूलाई थाहा छ, मानसिक समस्या भन्ने बित्तिकै हामीले के बुझ्छौँ, डिप्रेसन अथवा पागल भन्छौँ। त्यो मात्र होइन, मानसिक समस्या भनेको अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै मानसिक समस्या भनेको हामीलाई तनाव हुनु भनेको पनि एक किसिमको मानसिक समस्या हो, डिप्रेसन पनि मानसिक समस्या हो भने यहाँ मैले राख्न खोजेको कुरा के भने मानसिक समस्या भनेको हामी किशोर किशोरी अथवा वयस्कमा मात्र नभएर 5 देखि 6 वर्षका बालबालिकामा पनि हुने गर्छ। धेरै चञ्चल स्वभाव हुने अथवा थिर नरहने पनि कतै मानसिक स्वास्थ्य समस्या हो कि भनेर हामीले अभिभावकहरूलाई चाहिँ जनचेतना जगाउनु आवश्यकता रहेको चाहिँ देखिन्छ। किनभने बालबालिकामा पनि यस्तो खालको मानसिक समस्या हुन्छ र मानसिक समस्या भने त किशोर किशोरी अथवा वयस्कमा मात्र हो भन्ने जुन हाम्रो धारणा छ त्यसलाई चिरेर हामी अगाडि बढ्न जरुरी छ। र हेर्नुभयो भने 100 जनामा पनि कम्तीमा पनि 4 जना किशोर किशोरीले चाहिँ आत्महत्याको प्रयास गरेको देखिन्छ भने कर्णाली प्रतिशतमा चाहिँ 4% किशोर किशोरीमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ मानसिक स्वास्थ्य समस्या रहेको चाहिँ देखाउँछ। र विडम्बना के छ भने हामी अहिले यो कर्णाली सरकारलाई पनि म के भन्न चाहन्छु भने कर्णाली प्रदेशले 16 लाख जनसङ्ख्यालाई चाहिँ यो मानसिक स्वास्थ्य समस्यालाई सेवा दिनका लागि कम हाम्रो प्रदेशमा प्रादेशिक अस्पतालमा जम्मा 2वटा साइकियाट्रिक डक्टर हुनुहुन्छ। र आफै सोच्नुहोस्, 2जना साइकियाट्रिक डक्टरले 16 लाख जनसङ्ख्यालाई चाहिँ कसरी सेवा दिइराख्नु भयो होला र हाम्रो प्रोभिन्सियल हस्पिटलमा चाहिँ त्यसको चाप कति होला भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। अब हामीले सुशासनको कुरा, गभर्नेन्सको कुरा गर्दा हेर्नुहुन्छ भने एक त डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने टोटल बजेटमा 10% चाहिँ स्वास्थ्यमा छुट्याउनुपर्छ भनेर भनिन्छ, त्यो पनि छैन। त्यसमध्ये पनि स्वास्थ्यको बजेट हेऱ्यौँ भने स्वास्थ्यको बजेटबाट अझै भित्र निहालेर हेऱ्यौँ भने जम्मा मानसिक स्वास्थ्यमा चाहिँ हामीले कति छुट्याइरहेका छौँ भने राष्ट्रिय स्तरदेखि नै हेऱ्यौँ भने 0.2% मात्रै हामीले के गरेका छौँ त मानसिक स्वास्थ्यमा चाहिँ हामीले बजेट छुट्याइरहेका छौँ। र हेर्नुभयो भने हामीले जुन नेसनल हेल्थ इन्सुरेन्सको कार्यक्रम छ त्यसमा पनि केही रकमहरू चाहिँ जस्तो साइकोसिस, बाइपोलर डिसअर्डरहरूका लागि पनि रकमहरू छुट्याएको छ भने राम्रो कुरा चाहिँ हाम्रो कर्णाली प्रदेशको म एकदमै भन्न चाहन्छु, हामी पहिलो प्रदेश हो जसले चाहिँ प्रादेशिक हाम्रो चाहिँ mental health and psychosocial strategy बनाउन चाहिँ हामी सफल भएका थियौँ र 7वटा प्रदेशमध्ये हामी चाहिँ पहिलो रहेको छौँ यो चाहिँ हाम्रो रणनीति बनाउनुमा। र यो टेलिमेन्टल हेल्थको कुरा कहाँनिर पनि आउँछ र युनिसेफ र यो कार्यक्रम सुचारू गर्नको लागि युनिसेफले प्रादेशिक सरकार लगायत स्थानीय सरकार लगायत सिएमसीको पार्टनरसिपमा चाहिँ यो कार्यक्रम बढाएको छ। यो कुरा हेर्नुभयो भने हाम्रो मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिले पनि के भन्छ भने आगामी दिनमा चाहिँ टेलिमेडिसिनलाई चाहिँ प्रवर्धन गर्दै अगाडि बढाउँदै हामीले चाहिँ मानसिक स्वास्थ्य समस्या अथवा मानसिक स्वास्थ्यको सेवालाई चाहिँ अगाडि बढाउँछौँ भनिएको छ भने राष्ट्रिय मानसिक स्वास्थ्य रणनीतिले पनि टेलिमेन्टल हेल्थको कुरालाई चाहिँ अगाडि बढाउने कुरा राखेका कारणले गर्दाखेरि युनिसेफले प्रादेशिक सरकार र स्थानीय संस्था सरकारको साझेदारीमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू चारवटा पालिकामा चाहिँ सञ्चालन गरेको छ। अब टेलिमेन्टल हेल्थ भनेको के हो भन्दा एकदमै साधारण भाषामा बुझ्नु पर्दा के हो भने हामीले जसरी अरू टेली हेल्थ सर्भिसहरू सुचारू गर्छौँ त्यो नै हो। अहिलेको हकमा युनिसेफ र सिएमसीको साझेदारीमा हामीले गुर्बाकोट, पञ्चपुरी, वीरेन्द्रनगर र भेरीगङ्गामा चाहिँ कार्यक्रम सुचारू गरेका छौँ। जसमध्ये चाहिँ हामीले चाहिँ पञ्चपुरी र सालकोट, पञ्चपुरीको सालकोट प्राथमिक स्वास्थ्य केन्द्र र गुर्बाकोटको मेलकुना हस्पिटलमा चाहिँ टेलिमेन्टल हेल्थको सर्भिसलाई चाहिँ सुचारू गरेको छौँ। यसमा मैले अलिकति जानकारी गराउन चाहेँ कसरी काम गरिरहेका छौँ भन्ने कुरामा चाहिँ जानकारी गराउँदा सर्वप्रथम त के छ भन्दाखेरि टेलिमेन्टल हेल्थलाई चाहिँ सुचारू गर्नको लागि चारवटा पालिकामा दुईटा पालिकामा हामीले चाहिँ स्थानीय सरकार अथवा प्रादेशिक सरकारको सहयोगमा चाहिँ सिएमसी नेपाल र युनिसेफको आर्थिक सहयोगमा चाहिँ मेन्टल हेल्थ नर्सहरू चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्छ। त्योभन्दा बाहेक चाहिँ चारवटा पालिकामा चाहिँ सामाजिक कार्यकर्ता हुनुहुन्छ। उहाँहरूले विभिन्न कार्यक्रमहरू गरिसकेपछि जति पनि पत्ता लगाइएका किशोर किशोरी अथवा बालबालिका जो चाहिँ मानसिक स्वास्थ्य समस्याबाट पहिचान भएका हुन्छन् ती बालबालिकालाई के गरिन्छ त पहिलो सुरुमा चाहिँ नजिकको स्वास्थ्य संस्थामा रिफर गरिन्छ। नजिकको स्वास्थ्य संस्थामा पनि रिफर गरेर यदि चाहिँ त्यो समस्या त्यहाँबाट समाधान हुन नसकेको खण्डमा फेरि के गरिन्छ भने तल्लो भेगको लागि चाहिँ हामीले चाहिँ मेलकुना अस्पतालमा रिफर गरेर हामीले सेवा प्रदान गर्छौँ भने यो माथिल्लो भेगमा चाहिँ पञ्चपुरीको सालकोट पिएचसीमा चाहिँ हामीले के गर्छौँ त रिफर गरेर त्यहाँबाट सर्भिस दिन्छौँ। त्यति हुँदा हुँदै पनि कतिपय अवस्थामा कस्तो देखिन्छ भने जो नियुक्त भएको हाम्रो नर्स हुनुहुन्छ उहाँले पनि सेवा चाहिँ दिन नसक्ने अथवा कठिन एकदमै मानसिक स्वास्थ्य समस्या रहेका बालबालिका आउँदा के गर्ने त भन्दा टेलिमेन्टल हेल्थले चाहिँ हामीलाई धेरै सहयोग दिएको छ। टेलिमेन्टल हेल्थले कसरी सहयोग गरेको छ भने त्यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि जति पनि हाम्रो त्यस्ता खालका केसहरू आउँछ ती केसहरूलाई चाहिँ हामी कान्ति चिल्ड्रेन अस्पताल काठमाडौँ, लगनखेलको बालबालिका अस्पताल र प्रदेशमा रहनुभएका हाम्रो साइकेट्री डाक्टर साहबकोमा चाहिँ टेलिमेन्टल हेल्थ मार्फत चाहिँ त्यो सेवा प्रदान गरिन्छ। हामीले त्यसमा चाहिँ वाट्सएपको मार्फत चाहिँ डाइरेक्ट भिडियो कन्फरेन्स गरिन्छ, जहाँ चाहिँ यदि प्रदेशबाट हुनसक्छ भने प्रदेशको हाम्रो साइकेट्री डक्टरलाई कल गरेर ती अभिभावकहरूलाई जो बालबालिकाको अभिभावक अथवा किशोर किशोरीको अभिभावक हुनुहुन्छ उहाँलाई सँगै राखेर चाहिँ के गर्छौँ भन्दा परामर्श गर्ने काम र त्यहीँबाट नै के हुनसक्छ त साइकेट्री डक्टरहरूले उहाँहरूलाई चाहिँ औषधि पनि प्रिस्क्राइब गर्नुहुन्छ। जसले गर्दा के देखिएको छ भने कोभिड-19मा 2020मा चाहिँ के देखियो भने जब किशोर किशोरीको आत्महत्या दर 10-20 यसरी बढ्दै गयो, त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको ओपिडी चाहिँ विभिन्न क्षेत्रमा चाहिँ स्थापना हुनुपर्छ है टेलिमेन्टल हेल्थ भनिसकेपछि सिविन नेपाल र युनिसेफको साझेदारीमा प्रदेश अस्पतालसँगको समन्वयमा के भएको छ भने ओपिडी ठ्याक्कै बालबालिका तथा किशोर किशोरीको मानसिक स्वास्थ्यको लागि मात्रै केन्द्रित गरेर चाहिँ प्रादेशिक अस्पतालमा चाहिँ के गरिएको छ त ओपिडी सञ्चालन गरिएको छ, जहाँ चाहिँ यो टेलिमेन्टल हेल्थको सर्भिस पनि सुचारू रहेको छ। यसले कसरी सेवा प्रदान गर्छ भन्ने कुरा मैले अलिकति जोड दिन चाहेँ यो डिजिटल कर्णाली कन्क्लेभमा भने जब मानसिक स्वास्थ्य समस्या आइपर्छ बालबालिका र किशोर किशोरीलाई के भयो त अभिभावकहरूले यहाँबाट काठमाडौँ लिएर जाने खर्च, पहिलो त यातायातको खर्च, त्यसपछि होटेल बस्ने खर्च, त्यसपछि गएर हाम्रो चिकित्सकज्यूहरूलाई दिने खर्चले चाहिँ उहाँहरूमा एकदमै बढी ठुलो आर्थिक भार परेको कारणले गर्दाखेरि यो नयाँ इनोभेटिभ इनिसिएसनले चाहिँ त्यो आर्थिक भारलाई पनि कम गर्न चाहिँ एकदमै मद्दत गरेको छ र कर्णालीबाट नै सेवा प्रदान गर्दाखेरि उहाँहरू आफ्नै क्षेत्रबाट चाहिँ जब सेवा प्रदान गर्नुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ भन्ने चाहिँ मैले यहाँ जानकारी गराउन चाहेँ। किन भन्नुहुन्छ भने जति पनि समस्या छ फलोअपको लागि चाहिँ बारम्बार उहाँ चाहिँ कान्ति चिल्ड्रेन बाल अस्पतालमा जानुपर्ने अथवा चाहिँ पाटनमा जानुपर्ने अवस्था रहेको छैन। काठमाडौँमा हुनुभएका, यहाँ हुनुभएका चिकित्सकले नै टेलिमेन्टल हेल्थ सर्भिसबाट के गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ सेवा प्रदान गरिराख्नु भएको कुरा पनि म जानकारी गराउन चाहेँ। अब हेर्नुभयो भने मैले एउटा कुरा एकदमै राख्न चाहेको चाहिँ हेर्नुभयो भने हालसम्म हामीले गरेको कामबाट चाहिँ 2023देखि 2025को अवधिमा हेर्नुभयो भने 1700वटा 40वटा केस चाहिँ दुईवटा हाम्रो विभिन्न स्वास्थ्य संस्थाबाट चाहिँ हामीले चाहिँ के गरेका छौँ त, हामी भन्नाले कर्णाली सरकार र हाम्रो जति पनि अस्पताल छ त्यहाँको कुरा गरेँ, सेवा प्रदान गरेको छौँ भने 79जनालाई चाहिँ टेलिमेन्टल हेल्थ सर्भिस चाहिँ सेवा प्रदान गरिएको छ। यो आश्चर्यजनक किन पनि छ भने हाम्रो चाहिँ स्ट्राटेजीमा हेर्नुभयो भने 82-83मा चाहिँ हामी 200जनामा पुग्ने लक्ष्य थियो भने हालसम्म अहिले नै हामी चाहिँ के पुगेका छौँ त 179मा पुगेका छौँ भने 200 पनि हाम्रो चाहिँ स्ट्राटेजीले तोकेको लक्ष्यको नजिक नजिक पनि हामी रहेको छौँ र मानसिक समस्या कति विकराल छ र कति बढ्दै गइरहेको छ भन्ने कुरा पनि यो प्रस्तुतिकरणले पनि देखाउँछ भन्ने कुरा मैले गरेँ। र अन्तिममा मैले यहाँहरूले यो जुन स्क्यान देख्नु भएको छ, कृपया यो स्क्यानलाई पनि हेरिदिनु होला र आफ्नो घरमा पनि यो कुरा चाहिँ सेयर गरिदिनु होला। यो के स्क्यान हो भने यो स्क्यान गरिसकेपछि जो व्यक्तिलाई आफू अलिकति डिप्रेस छु, एन्जाइटीमा छु अथवा मानसिक समस्यामा छु जस्तो लाग्छ, यो चाहिँ एउटा च्याटबोट विधि हो, यो पनि डिजिटल विधि हो। यसले के गर्छ भने हजुरलाई लागेको केही मानसिक तनाव अथवा समस्या छ भने यसमा चाहिँ कुराहरू सेयर हुन्छ र कुनै पनि डक्टरको आवश्यकता छ भने पनि यस माध्यमबाट चाहिँ यहाँहरूले यो कोड युज गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले राख्दै अबको दिनमा हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ कर्णाली प्रदेश अगाडि छ, बढ्दैछ। जति पनि बजेट हामीले अहिले चाहिँ विनियोजन गरेका छौँ त्यो धेरै कम भएको कारणले गर्दाखेरि सुसाइड रेटलाई घटाउनको लागि, मानसिक समस्यालाई पनि घटाउनको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्ने एकदमै आवश्यकता रहेको छ भने हालका लागि अहिले 3टा ठाउँबाट मात्रै टेलिमेन्टल हेल्थ सर्भिस प्रदान गरिएको छ भने यसलाई पनि विस्तार गर्न चाहिँ जरुरी छ। जुम्लामा बसेको होस् अथवा डोल्पामा बसेको व्यक्तिले पनि त्यो सेवा त्यहीँबाट पाइदिनु भयो भने चाहिँ हामीलाई पनि आर्थिक भाग अथवा परिवारलाई पनि आर्थिक भार एकदमै कम हुनेछ भन्ने कुरा राख्दै म चाहिँ आफ्नो प्रस्तुतिकरण यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।